धेरै ठाउँमा सप्ताहको आयोजना गर्दाखेरि त्यो बाँसलाई गाडेर राख्ने चलन देखिन्छ। यो गलत हो, यो शास्त्राज्ञा होइन। उसले पनि त्यही देख्यो, उसले पनि त्यही देख्यो, त्यही गर्दै आयो, त्यही गर्दै आयो, विचार कसैले गरेकै छैन। जहाँ जुन शास्त्रका लागि जे विधान बताएको छ त्यहाँकै विधान अनुसार त्यो कार्य सम्पन्न गर्नुपर्छ। अरू आफ्ना तर्क कुतर्क दिएर काम दिँदैन। यहाँ कसरी आएको छ यो प्रेत, यो कसरी प्रवेश गरेको छ त्यो सात आँखामा, त्यसैलाई हेर्न पर्दछ। त्यो गाडेपछि कहाँबाट पस्ने त त्यो बाँसभित्र? त्यो सात आँखे बाँसलाई जमिनमा गाडेपछि त्यो वायु कसरी छिर्छ त्यहाँबाट? अर्को कुरा, 7 देखि 8 9 आँखा पनि हुनु हुँदैन, सातै मात्रै हुनुपर्छ। अब तल दुई आँखा चाहिँ गाडिदिउँ न त 9 आँखा बनाएर, अनि माथि जमिनमाथि 7 छँदैछ भनेर कसैले तर्क दिन्छ, यो पनि गलत हो। 9 आँखाको बाँस बनाउने विधान कसरी आयो? जम्मै 7 आँखा मात्रै हुनुपर्छ, त्यही 7 आँखामा त्यो वायु प्रवेश गरेको हुनुपर्छ। कसैले तर्क दिन्छन् गाड्ने, अनि 7 आँखामा चाहिँ माथिपट्टि यसो गिरमेट भन्ने हुन्छ, यसरी यसरी प्वाल पार्ने, छिद्र बनाउने। त्यस्तो केही साधनले छिद्र बनाइदियो न त्यहाँबाट छिरिहाल्छ नि भन्छन् कतिले। त्यसरी त्यो छेडेर प्वाल बनाएको त्यो खण्डित बाँस, त्यो बाँसलाई त्यहाँ राख्न मिल्दैन, त्यो विधान होइन, खण्डित हुनु हुँदैन। अब कसरी प्रवेश गर्छ त त्यहाँ? त्यस कारणले त्यो जो 7 आँखे बाँस राखिन्छ, भन्नलाई धुन्धुकारी धुन्धुकारी भन्छन्, त्यसको नाम धुन्धुकारी होइन। धुन्धुकारी त उतिखेरै गोकर्णजीले भागवत सुनाएपछि गइसकिहाल्यो नि, कहाँको धुन्धुकारी आउनु र फेरि। हाम्रा कुलमा, हाम्रा सम्बन्धमा कोही त्यस्तै अपगति भएर गएका अनि प्रेत भएका हुन् भने उनलाई बोलाएको हो। त्यहाँ देख्दै हुनुहुन्छ यहाँ बाँस राखेको तपाईँहरूले। यतिका धेरै बाँस त कहिले राखेकै देख्नु भएको थिएन होला। हेर्नु त्यहाँ मण्डपमा नैऋत्य कोणमा ऊ त्यसरी राख्न पर्दछ बाँस। केही चिजको आडमा यसरी आग्लो बनाएर जमिनभन्दा माथि राख्नुपर्छ, ताकि कुकुर बिरालो अरू केही चिज आएर स्पर्श पनि नगरोस्। अनि त्यो बाँधेको बाँस त्यसरी 7 आँखा छन्, 7 आँखामा माथिपट्टि त्यो आँखो सकिने बित्तिकै काटिदिने। त्यहाँ यसो उसको प्रतीकका लागि केही चामल अक्षता इत्यादि केही राखिदिने, कुर्च राखिदिने। अब त्यो तलपट्टि जो 1 2 3 4 5 6 अन्तिमको सातौँ आँखो भयो, त्यो सातौँ आँखोदेखि तलको भाग चाहिँ ढुङ्ग्रो, त्यो बाँकी खाली, त्यो ढुङ्ग्रो हुनुपर्छ। त्यो आठौँ जो हो त्यो हुनु हुँदैन तलको, त्यो खाली छ, यहाँ ढुङ्ग्रो छ। अनि 1 2 3 4 5 6 7 पुरा। अब त्यो जमिनदेखि माथि राखेपछि त्यो तलको त्यो जो छिद्र हो नि, त्यो ढुङ्ग्रो हो, त्यहाँनिर आवाहन गरिन्छ त्यो प्रेतलाई, हाम्रा कुलमा अवगति भएकालाई। यहाँ जसरी छ त्यही हो विधान, हेर्नु होला राम्रोसँग। त्यहाँ आवाहन गरिन्छ। यहाँ त धेरैजना हुनुहुन्छ कर्ता, पितृवैष्णविष्टि यज्ञ चलेको छ, त्यस कारणले यहाँ बाँस पनि धेरै छन्, यहाँनिर धेरै छन्, कर्ताहरू धेरै हुनुहुन्छ। यस कारणले सामूहिक आयोजन भएको हुनाले त त्यहाँबाट त्यहाँ आवाहन गरिदिने त्यो वायु, त्यो प्रेत त्यहाँ प्रवेश गरोस्। त्यहाँबाट हावा चले पनि यताउति डगमगाउँदैन, सुरक्षित हुन्छ त्यो। तलबाट प्रवेश गर्न पनि सजिलो भयो उसलाई। त्यहाँ बस्छ, त्यहाँ बसेर उसले सुन्दछ। यो धुन्धुकारी जो प्रेत थियो त्यस बाँसमा आएर त्यसै गरिकन बस्यो।